नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा। सबैभन्दा पहिले यसभन्दा अघिल्लो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु भएकोमा, साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा र यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भिडियो हेरिसकेपछि नेपालका राष्ट्रिय विभूतिहरूको नाम सजिलैसँग याद गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु र यसै खुसीमा यस भिडियोलाई लाइक गरिदिनुहुन्छ र सेयर गरिदिनुहुन्छ। यदि तपाईले सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। नेपालका राष्ट्रिय विभूतिहरू सम्झिनका लागि तपाईले यसरी भनेर सम्झिन सक्नुहुन्छ। सागर भाइ बीटीएम जाऊ, बीबीएस पढिसकेर पृथ्वीमान दाईसित फेसबुक चलाऊ भनेर तपाईले यसलाई सम्झिन सक्नुहुन्छ। एसबाट सीता, एबाट अंशुवर्मा, जीबाट गौतम बुद्ध, अर्को एबाट अरनिको, राबाट रामशाह, बीबाट बलभद्र कुँवर, पीबाट त्रिभुवन, एमबाट मोतीराम भट्ट, जेबाट राजा जनक, एबाट अमरसिंह थापा, बीबाट भानुभक्त आचार्य, अर्को बीबाट भीमसेन थापा, एसबाट शंखधर साख्वा, पीबाट पृथ्वी नारायण शाह, अर्को पीबाट पासाङ लामु शेर्पा र एफबाट फागुनन्द। यसरी तपाईले यस तरिकाबाट 16 जना राष्ट्रिय विभूतिहरूको नामलाई सजिलैसँग याद राख्न सक्नुहुन्छ। त्यस्तै गरेर पहिलोदेखि क्रमिक सातौं नेपालका राष्ट्रिय विभूतिहरूको नामलाई याद राख्नका लागि जर्सी गाईको आँसु आयो अरा पृथ्वीलाई घाँस लगाउन भनेर पनि सम्झिन सक्नुहुन्छ। जबाट जनक, सीबाट सीता, गाईकोबाट गौतम बुद्धलाई सम्झिन सक्नुहुन्छ। त्यस्तै गरी आँसुबाट अंशुवर्मा, अबाट अरनिको, राबाट रामशाह, पृथ्वीबाट पृथ्वीनारायण शाह। यसरी तपाईले क्रमिक रूपमा पनि 7 जनालाई सम्झिन सक्नुहुन्छ यस तरिकाबाट। आजको यस भिडियो यति नै। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईले 16 जना राष्ट्रिय विभूतिहरूको नाम याद राख्नका लागि कुनै समस्या हुने छैन। साथै यस भिडियोलाई लाइक अनि सेयर गरेर पनि सपोर्ट गरिदिनुहुन्छ र यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु भयो भने तपाईको मायालाई सम्झिएर फेरि अर्को भिडियो यस्तै खालको लिएर आउने नै छु भन्दै म पनि छुटिन्छु। हस्त नमस्कार, सेवारो।